आज हामी एउटा यस्तो दस्तावेजको विश्लेषण गर्दैछौँ जसले बाइबलको भविष्यवाणीलाई अङ्कमा ढालेर एक निकै आश्चर्यजनक निष्कर्ष निकाल्छ।
यो व्याख्याको मुख्य आधार नै यही भिन्न हो। यसले विश्वको जनसंख्यामा एक ठूलो कटौती हुन लागेको दावी गर्छ।
हो, यो विश्लेषणले चरण चरणमा के देखाउँछ भने कसरी स्रोत सामग्रीले महासंकट भनिने विश्वव्यापी उथलपुथलको अवधि आउनु अघि नै मानव जातिको 2/3 हिस्सा समाप्त हुन सक्छ भन्ने निष्कर्ष निकालेको छ।
ल, अब यो हिसाबमा डुबौं। यो सम्पूर्ण गणनाको आधार सन् 2024 को विश्वको अनुमानित जनसंख्या अर्थात् 8 अर्ब मानिसलाई मानिएको छ। स्रोतले आफ्नो सम्पूर्ण तर्कलाई यही पदमा केन्द्रित गरेको छ। उनीहरूले यसलाई कुनै सांकेतिक कुरा नभई पुरै पृथ्वीको जनसंख्याको लागि गरिएको एक शाब्दिक भविष्यवाणीको रूपमा व्याख्या गरेका छन्।
यो हिसाब अनुसार जनसंख्या घट्ने पहिलो चरण प्रकाशको पुस्तकबाट लिइएको छ।
यहाँ स्रोतले पृथ्वीको 1/4लाई सिधै मानव जनसंख्याको 1/4 घट्नु हो भनेर व्याख्या गरेको छ। र यसले हिसाबको पहिलो खुट्किलो स्पष्ट देखाउँछ। 8 अर्बबाट 2 अर्ब मानिसको क्षति भएपछि बाँकी जनसंख्या भयो 6 अर्ब।
अब अर्को चरणमा जाउँ र हेरौँ यो गणना कसरी अगाडि बढ्छ। यो चरणमा पहिलो चारवटा तुरहीको न्यायलाई समेटिएको छ।
स्रोत दस्तावेजले यी चारवटा घटनालाई एकै ठाउँमा राखेको छ जसले पृथ्वीमा ठूलो वातावरणीय विनाश भएको देखाउँछ। अब यहाँ एउटा एकदमै रोचक कुरा छ। स्रोत आफैले के स्वीकार गर्छ भने यो एउटा अनुमान मात्र हो, तर पनि यही अनुमानको आधारमा हिसाबलाई अगाडि बढाइएको छ। यही तर्क अनुसार बाँकी रहेको 6 अरबको 1/3 अर्थात् थप 2 अरब मानिसको मृत्यु हुन्छ, जसले गर्दा अब जनसंख्या 4 अरबमा झर्छ।
यो क्रमको अन्तिम ठूलो घटना हो छैठौं तुरहीको आवाज।
अघिल्लो चरणभन्दा फरक यो पदमा चाहिँ सिधै मानिस जातिको 1/3लाई मार्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसैले यो अन्तिम हिसाब महत्त्वपूर्ण छ। बाँकी रहेको 4 अरबको 1/3 गुम्छ र अब करिब 2.7 अरब मानिस मात्र जीवित रहन्छन्। ल, अब सबै टुक्राहरूलाई जोडेर हेरौँ। स्रोतको विश्लेषण अनुसार कुल प्रभाव कस्तो देखिन्छ त? यो स्लाइडले पुरै प्रक्रियालाई छोटकरीमा देखाउँछ, कसरी तीन चरणमा विश्वको जनसंख्या क्रमिक रूपमा घट्दै जान्छ।
र यो हो अन्तिम संख्या। यो भविष्यवाणीको व्याख्या अनुसार गुमेका जीवनहरूको कुल जोड।
यसरी चित्रमा हेर्दा त भिन्नता निकै डरलाग्दो देखिन्छ। गणनाले विश्वको जनसंख्यालाई यसको सुरुको आकारको 1/3 भन्दा अलिकति बढीमा सीमित गरिदिन्छ। त्यसो भए यो बाँकी रहेको 2.7 अरब जनसंख्याको महत्व के हो त? यी घटनाहरूको पुरै क्रमलाई विश्वव्यापी शासन र उत्पीडनको अन्तिम भविष्यवाणी गरिएको अवधिको सुरुवातको रूपमा प्रस्तुत गरिएको छ।
यो दस्तावेजले प्राचीन ग्रन्थहरूमा आजको तथ्याङ्क लागू गर्दा कस्तो परिणाम आउँछ भन्ने एउटा रोचक उदाहरण प्रस्तुत गर्छ र यसले हामीलाई यस्तो विधिको प्रभावबारे सोच्न बाध्य बनाउँछ।